भाइ बुहारीको बिहामा चाहिँ हामी सबै उँधो बिहा नहेरिकन सबै कहाँबाट आएको, के हो, कता हो भनेर हामी त त्यहाँ परिचय गर्दा गर्दै रात पर्छ होला, दिन जान्छ होला।
यो चिन्जानी गर्नुभन्दा पहिला डान्स गर्ने, अनि त्यसपछि खाने बेलामा चिन्जानी गर्ने।
भाइ बुहारीको बिहे बिहे भन्दा भन्दै अब खोइ कहिले
अनि बिहा भन्दै भन्दै माघ महिना गयो, फाउन महिना छ, अब फाउन र वैशाखमा होला।
भन्दा भन्दै मलाई त अनुमान गरेको म त वैशाखमा हुन्छ कि जस्तो लाग्छ।
अब
यहाँ सुन्नुहोस् त, अब म तपाईँहरूलाई एउटा कुरा गर्छु है। भाइ बुहारी वैशाखमा गरोस् कि मङ्सिरमा गरोस् कि चैतको 15मा गरोस्, पहिलो साइत त उनीहरू सबभन्दा शुभ साइदै उनीहरू पहिलो भेटमै भइहाल्यो होइन, त्यही नै शुभ साइत हो। अनि त्यसपछि कुरा रह्यो, अब यही महिनामा किन हुनु पर्यो र, अब 6 महिनामा भए नि ठिकै छ, 1 वर्षमा भए नि ठिकै छ, बस खुसी रहनु पर्यो, अगाडि बढ्नु पर्यो।
हो नि त, इङ्गेजमेन्ट भइसक्यो, अनि यताउता फ्यामिलीहरू देखभेट भइसक्यो, यता आउने उता जाने भइसक्यो, अब बिहे नै के
होइन? यो त पक्का। हजुर। अब उनीहरूको बिहा त निश्चित छ नि त, यो त कसैले केही भन्न पर्दैन कि, हामी शङ्कै गर्न पर्दैन।
इङ्गेजमेन्ट भइसक्यो, अनि त्यसपछि अनि आउने जाने भइसक्यो फ्यामिली सबै, अनि अरू के चाहियो?
जसले जे गरे पनि नि बहिनी, त्यो एउटा छ त, देखेको पाइँदैन हजुर, लेखेको पाइन्छ भन्ने गीत छैन?
हजुर, हजुर।
यो गीत दिमागमा लाउनु के सबैजनाले। उनीहरू त माथिबाट हिजै जन्मिन अगाडि नै तँतिर हिजो पनि बुढाबुढी थियो, आज पनि है जोडी तिमीहरू चाहिँ सीता राम हो भनेर उहाँबाट ठोकेर पठाइसक्यो नि। यहाँ धुबाउरेले केही गरेर केही हुनेवाला छैन के। यो कुरामा चाहिँ हामी प्रे गरौँ, ढुक्क हौँ न।
अनि अब अरूले जति जे भने पनि, जति बाजे पनि, जे गरे पनि उनीहरू भइसके।
कसैले केही खुल्काउन्न। दुई चारवटा बाधा आउला, हिँड्ने बाटो।
अनि?
बाटो हिँड्दा थोरै ठेस लाग्न सक्छ, तर त्यस्ता चाहिँ अब ठेसले केही हुनेवाला छैन क्या।
ग्रह सह आयो भने अलिकति छेकिन्छ, यस्तै हुन्छ भनेर भन्दै थियो नि त बहिनीले, हो कि है, सधैँ एकनास कहाँ हुन्छ र?
अनि
होइन, त्यसो त
हामी पनि यत्रो वर्षसम्म त हामीले पनि कहिले दुःख गर्‍यौँ, कहिले सुख गर्‍यौँ, कहिले रमाउँदै हिँड्यौँ, कहिले रुँदै हिँड्यौँ, त्यही त हो नि।
यो अब यसरी बुझ्नु के, अरू कुरा चाहिँ, अरू कुरा गर्नुभन्दा पनि अहिले हामीहरू, हामीले छ नि, हामी हिजो हाम्रो बाके आउनुभन्दा अगाडि हाम्रो बाउआमाले भात पकाएर खुवाएको, अनि हामी आफै बनाएर खाँदै आएर हाम्रो छोराछोरी पनि हुर्किसक्यो र पनि कहिले भात डढ्छ, कहिले राम्रो हुन्छ नि, त्यही भात, त्यही चामल, त्यही पानी, त्यही मान्छेले पकाउँदा होइन, कहिले डढ्छ, कहिले राम्रो मिठो भात पाक्छ। जीवन पनि, जीवनसाथी पनि त्यसरी नै हो। अनि दिनभरि काम गर्ने, राति थाकेर एकछिन आराम गरेर सुत है भनेर कसरी राति अँध्यारो बनाइदिन्छन्। ल, तिमीहरू त अब थकाइ मरिसक्यो, बिहान उठ भनेर कसरी उज्यालो हुन्छ? जीवन रेखा पनि त्यसरी नै हो, यसरी नै बुझ्नु पर्यो। अब आयुस एलिजालाई चाहिँ नि उनीहरू राम्रो मान्छे, यो यस्तो किसिमको मान्छे भन्दैमा भगवान् रामचन्द्रले पनि 14 वर्ष वनवास किन जानुभयो? एउटा कर्म गर्न हो, उहाँलाई एउटा सन्देश दिनलाई हो, होइन? भगवान् त आफै त त्यसरी हामीलाई बताउनलाई, सिकाउनलाई त्यसरी जानुभयो भने, त्यो दुःख गर्न जानुभयो भनेपछि हामी त मानव हो। त्यही भएर यो कुराहरूले चाहिँ यो यस्तो हुन्छ है भनेर जीवन रेखा, जीवन चक्र के हो त भन्दा यी नै कुराहरू हो क्या। यो कुराहरूले उनीहरू यति धेरै बलियो हुन्छ, यति धेरै बुझ्ने हुन्छ, यति धेरै पहाड बन्छ के, चट्टाङ बन्छ। यसरी हो नि त, हामीले पनि त्यही सिक्दै आएको, उनीहरूले पनि त्यही सिक्नु जरुरी छ र सिक्छ पनि, सिकिराखेको पनि छ। अब यति सानो बच्चाले यस्ता कस्ता कस्ता कुराहरू झेलेर आएर कति चट्टाङ बनिएर आफूलाई कसरी ठिकठाकमा राखिराखेको छ, हो कि होइन भन्नु न? अब हिजोको दिनमा बोल्ने कति मान्छेले के के बोलिसके, तर अहिले ऊ कुन मान्छे रहेछ भनेर धेरै मान्छेले बुझिराखेको छ। अनि उनीहरू त यस्तो धेरै, यति धेरै कुरामा सक्षम भइसक्यो क्या। अब अझै पनि अब यो कुरा त केही होइन, अब जीवन हो, मान्छेको तलमाथि बिहान र रात त भइहाल्छ नि, त्यो त जीवन रेखा चलाउनलाई हाम्रो जीवनमा यो कुराहरू महत्त्वपूर्ण छ के। खास भन्ने हो भने कहिले पानी पर्नु पर्यो, कहिले घाम लाग्नु पर्यो, यो त अवश्य हो नि जो कोहीलाई पनि। यस्तो कुरामा खास आत्तिनु पर्दैन। र हुन त यस्तो भन्दै गर्दा तपाईँ हामी भए आत्तिएर बौलाइसक्दो होला। धन्दै भगवान्को कृपाले साह्रै साह्रै स्ट्रङ बच्चाहरू रहेछ, त्यसैमा एकदमै हामी सबै खुसी मानौँ। त्यही हो। बोल्नु सबैजना चुपचाप लाग्नु भयो रहेछ ल।
तपाईँको यस्तो मिठो कुरो सुन्नु पर्यो नि दिदी।
हजुर बोलेको यस्तो मिठो लाग्छ के, हजुर बोलेको बोल्नु न हो।
अन्त नि।
सुनि।
होइन, अनि एकैजना बोली एक गोरे एकैजना बोलिराख्दा त फेरि उता चाहिँ पाटनतिर लग्दैला नि फेरि।
होइन, हजुरको कुरा यस्तो मिठो लाग्छ के मलाई सुनिरहन मन लाग्छ।
अलि बढी नै तार खुस्किएछ भनेर फेरि पाटनतिर लगिदिएला मलाई बुरुसकालमा।
कसले लग्ने हो?
हजुर, कति मिठो बोल्नुहुन्छ, त्यही भएर चुपचाप सुनिबसेँ।
अब सधैँ राम्रो मिठो नि नहुन सक्छ होइन, यो हाड नभएको जिब्रोले जे जे पनि अब कोही बेला तार खुस्किन पनि सक्छ। म अघि भनिसकेको छु, म एउटा गोबर ग्यास हो, अनि त्यहाँबाट अब कहिलेकाहीँ जे पनि हुनसक्छ। तर प्रायः जस्तो चाहिँ मेरो मनमा त्यो नै आउँदैन कि यो अरूलाई अलिकति खसालौँ अथवा अरू यस्तो भन्ने मेरो मनमै आउँदैन। जे मनमा आउँछ त्यही बोल्ने हो। त्यो सिचुएसनले के डिमान्ड गरिरहेको छ, अब कसको के कुरा भइरहेको छ, त्यसलाई यो कुरा चाहिँ मैले भन्नुपर्छ है, राख्नुपर्छ भन्ने चाहिँ मेरो दिमागमा आइहाल्छ। अनि सोही अनुसारले मैले बोल्ने हो होइन।
उम्र त सबै उरी।
खुसी हुनुहोस् भनेर बोलेको नि त, प्लस अनि अलिकति भए पनि हाम्रो आयुस र एलिजा कतैबाट सुन्यो भने नि हाँस्यो।
पहिला पहिला पो नेपाली बुझ्थेन र जे भन्दा पनि भाइले राम्रो नराम्रो हुँदैन राम्रो हो भन्ने हो र भन्थ्यो। अहिले त सबै बुझ्छ। अनि भाइले टिका लगाएको बेला दक्षिणा दिएको बेलामा के, दसैँमा दक्षिणा दिएको बेलामा के 5-5 को नोट र 10को बाँड्ने बेला नै मेरो 1000को नोट चाहियो भन्दाखेरि नै यही हो भन्दाखेरि कहाँ हुनु यो 20को नोट हो होइन नेपालको यही हो 1000को नोट भन्दाखेरि होइन होइन भन्थ्यो।
बिचरा होइन, यो बोल्न नजानिँदा कति आपत पर्छ भन्ने कुरो एकपल्ट आयुषले तातो पानी खाऊ माया भन्दा के भनेको थियो थाहा छ? मेरो दिमागमा अझै छ हौ त्यो कुरा।
त्यही त अनि हेटरहरूले उठाइराखेको छ नि त त्यो घिनौला पागलहरूले।
अहिले त यस्तो क्लियर सब हामी जत्तिकै बुझ्ने कति राम्रो उ गरिसकेको छ त एलिजाले त बोल्नेमा टुन मात्र अलिकति मिलाउन सक्दैन, जम्मै बुझ्ने।
ऊ भएर मात्रै होइन, हाम्रो भाइ बुहारीले नि अनि सायद भिडियो कल अडियो कलमा नै भाइले नेपाली बढी सिकाएर हो कि, नत्र त यति छिटो कहाँ हुन्छ त, चिन्छ बुझ्छ नि त।
राम्रोसँग बोल्छ नि अहिले त, राम्रोसँग बोल्ने सबै बुझ्ने भइसक्यो त।
हजुर, कति छिटो नेपाली इम्प्रुभ भएको नि।
अनि त्यही त नेपाली
कति हजुर।
अलिकति चाहिँ यसो पनि हो, अब नेपालै उनको घर हो, नेपालै उनको संसार हो, त्यही भएर पनि अब कोसिस गरे होला अथवा अटोमेटिकै भयो होला होइन। अब मन नपर्ने मान्छेले मन परी बोल्छन्, तर एलिजाले नेपालको लागि कति प्रेजेन्ट गर्छ भन्नु न। त्यो ए फलाना अब अरू अरू देशहरूलाई हाम्रो नेपालमा राम्रो यस्तो यहाँ आउनुहोस् घुम्नु भनेर कति उ गर्छ भन्नु त।
बुहारीले चाहिँ धेरै छिटो सिकेको हो कि, त्यो आफूले बोल्नुपर्छ, केही गर्नुपर्छ, सिक्नुपर्छ भनेर उसले आँट गरेर नै अब म नेपाल भनेर सिक्नुपर्छ भनेर पनि यति छिटो सिक्यो कि बुहारीले, नत्र त कसैले त चासो पनि राख्दैनन् नि होइन र?
हो,
हो।
राख्दैन नि, उसलाई धेरै जान्नु छ, धेरै गर्नु छ, अनि कति छिटो सिक्यो पनि भने सिक्ने त अब खास गरी भन्ने नै हो भने अब हिन्दी र नेपालीमा त्यति धेरै खोज्ने नै हो भने चाहिँ त्यस्तो धेरै फरक छैन, तर अलिक बिस्तारै सिकाउने हो भने त झन् एलिजाले 2 महिनामा एकदम हामी चाहिँ भन्दा खतरा भइसक्थ्यो त।
हो।
बाबुले नि अलिक छिटो छिटो सिकाइदिन्छन् नि त, त्यो भएर अझ अलि अल्मलिरहेको जस्तो लाग्छ मलाई।
अनि अलिअलि ट्याप ट्याप पनि गरिदिउँ है, यो गफमा भुलेछ र म त ट्याप ट्यापै नगरेर रहेछ। मेरो त फेरि जागिरै ट्याप ट्याप हो, हेर्नुहोस् है, जहाँ गए पनि म अरूकोमा जान्न, कि पशुपति मन्दिरमा जान्छु कि आइजेमा मात्रै, अरू कहीँ जान्न। अनि मेरो जागिर चाहिँ ट्याप ट्याप हो भनेर थाहा छ। माथि पसे पनि नपसे पनि जागिर चाहिँ खाइहाल्ने ट्याप ट्याप गरेर। ल त सबैले गरिदिउँ त।
म त पहिला पहिला फुल चोर्न हिँड्थेँ के पाकिस्तानीहरूकोमा के बढी बढी राख्थ्यो। अनि भाइ बुहारीको लागि आजभोलि त खै के भएको मेरो त त्यो फुल चोर्न नि मिल्दैन कसैबाट पनि।
यो फुल चोर्ने फुल हान्ने भन्ने चाहिँ मलाई चाहिँ जीवनमा नआउने भयो, त्यसैले म चाहिँ त्यतापट्टि लाग्दै लागेन। अनि
तपाईँ यति मिठो बोल्नुहुन्छ, यति मिठो गर्नुहुन्छ, आउँछ नि यो झन् सजिलो छ।
म त्यही भएर फुल चोर्न हिँड्न पनि छोडेँ, गाउँ डुल्न पनि छोडेँ पहिला जस्तो।
गाउँ डुल्ने भन्नाले अरूकोमा चाहिँ हामी डुल्नै जानु हुँदैन, किन भन्नुहोस् न।
नाइ नाइ, जस्तो के अब भाइ बुहारीको लागि पनि डुलिन्थ्यो कि, अब भाइ बुहारी आइरहन्थ्यो नि त फुल चोर्नको लागि, गिफ्ट हान्नको लागि।
अनि हजुर हजुर।
म त फेरि अरू कहाँ जान्थेन कि, अलि धेरै धेरै गिफ्टहरू राख्थेँ नि, त्यस्तो जान्थेँ, त्यो पनि भएन। अहिले त म जान छोडिदिएँ, तिनीहरू सबलाई ब्ल्याकमा हालिदिएँ। अनि त्यसपछि आफ्नै मान्छे कहाँ मात्रै अहिले त।
म चाहिँ म नि अन्त त कहीँ पनि जान्न, त्यो यो पशुपतिको आरती हेर्नलाई बिहानमा छिर्छु, भ्याइएसम्म बेलुकामा छिर्छु, त्यहाँ चाहिँ हुन्छु। अनि त्यसपछि अहिले चाहिँ आफ्नो हाम्रो फ्यामिलीमा चाहिँ जो जसले खोलेको छ कमसेकम कुरा पनि सुनौँ, ट्याप ट्याप पनि गरौँ भनेर मात्रै हो। अन्त त जानु जरुरी पनि छैन। अनि यो टेचर बक्स भन्ने म नजाने गाउँको बाटो किन सोध्नु, आफूलाई नआएको कुरा भनेर मैले कोसिसै गरिनँ। अनि अब मैले नतानेपछि जस्तै हजुरहरूलाई पर्ने भयो नि त, कुरा एउटै हो भन्न ठान्छु र अनि मैले जान्ने कोसिसै गरिनँ यो चाहिँ।
जान्ने मान्छेलाई पनि पर्दैन हो आजभोलि त मेरो त खै किन।
मलाई किन पर्नु पर्यो र, हजुरहरूलाई परे भइहाल्यो भन्छु र मैले त्यो चाहिँ जान्ने
बहिनी पर्नु त पर्छ, त्यो तपाईँको त्यहाँ के उ भएको छ कि त, नभए त पर्छ नि।
खै किन हो कि म पहिला धेरै गिफ्टहरू बनाउँथेँ भाइलाई बुहारीलाई पालै पालो हानिदिन्थेँ कि गनेर, अनि कहिले इचुलाई हान्थेँ। अनि त्यसपछि अनि हाम्रो भाइ बहिनीहरू कसैसँग खेलेछ भने हान्न जान्थेँ।
काम छैन, बोल्नु न बोल्नु, कति मिठो बोल्नु हुँदैछ तपाईँले बोलेको म सुनिरहँला यहाँ पसलमा अलिक बिजी भए पनि।
सही कुरा हो, फेरि मोहनी लाग्ला नि, फेरि आयुष र एलिजाले दन्ते मोहनी हामी सबैलाई लगाएको थियो नि, त्यस्तै लाग्ला फेरि।
अनि हजुर नभए पनि त अप्ठ्यारो हुन्छ त, अनि हजुर भएको बोर्ड खोज्दै हिँड्छौँ त हामी पनि, राम्रो बोल्नुहुन्छ अनि। अनि फेरि हजुर अलिक दिन नआएपछि हामी खोज्छौँ नि फेरि। थाहा पाउनु भएको छ?
हजुर, हो त।
यस्तो हो नि फेरि। हाम्रो फ्यामिलीहरू एक दुईजना नआएपछि हामी धेरै खोज्छौँ नि फेरि, फल्ना कहाँ गयो, फल्ना कहाँ गयो, फल्ना कहाँ गयो भनिहाल्छौँ हामी नामसहित।
होइन, त्यो महसुस चाहिँ हुँदो रहेछ, मैले नि फिल गरेको छु होइन।
माया लाग्छ नि त, माया लागेर त खोजेको हुन्छ, नत्र कसले खोजेको हुन्छ र भन्नु त।
हो भनेको मलाई पनि त्यस्तै लाग्छ कि यो आयुजे परिवार जति हुन् भनेपछि किन के त्यो अस्ति भने नि मैले यो कुरा त किन हो कि आफ्नो नभए नि हो जस्तो भइजाने कि अटोमेटिक।
हो साँच्चै यो चाहिँ हो है, हजुर।
एकछिन भए पनि ब्लर खोलेर अनि त्यहाँबाट कता छन्, के छन्, को कहाँ छ, को कहाँ छ हेर्न मन लागिहाल्छ के।
हो नि, आयुजे जनता भने कि त बाफरे के साह्रो यस्तो के यस्तो भइहाल्ने रहेछ कि त्यत्तिकै अटोमेटिक।
हजुर, माथि बोर्डमा नचढे पनि तल यसो ट्याप ट्याप गर्यो, कुरा सुनिरह्यो, कति आनन्द आउने। हजुर।
हो त।
हजुर।
भाइ बुहारी नआए पनि अनि आयुजे जनता भनेर हामीहरूलाई भाइ बुहारीले जम्मा गराइदिएको छ, विगतका दिनहरूको कुरा गर्न बनाइदिएको छ, अनि पुरानो भ्लगहरूको कुरा गर्न बनाइदिएको छ, लाइभको बारेमा कुरा गर्नुभयो हजुरले भन्नुभयो थियो अघि तातो पानीको बारेमा, यस्तै यस्तै यादहरू आउँछ के।
हो त।
अनि त्यसपछि फेरि इन्स्टामा जान्छु, ग्रुपमा जान्छु, अनि त्यसपछि फेरि भाइकोमा जान्छु, बुहारीकोमा जान्छु, अनि वासिल के हाल्यो कि इजमाल के हाल्यो कि भनेर त्यो डगुडेको डगुड्यो। म त दिनभरि राति 10 बजीसम्म डुल्छु तिनीहरूकै आइडीमा के, त्यहाँबाट के आएको छैन भने अनि सुत्छु छपक्क।
होइन, त्यो यो हुन्छ भनेको के सुत्नु पनि तपाईँहरूले मेरो कुरा सुन्नुभएको छ कि छैन?
आएको छ, आएको छ।
मैले चाहिँ बोली नै गएँ, होइन? मैले चाहिँ मुखैले थुतुनैले बोलिसकेँ, तर मैले चाहिँ बोलेँ, तर नबोल्नेको लागि पनि त्यही हो, कुलदेउता नै भएर बसेको छ भन्ने कारणै त्यो हो नि। तपाईँ खानुहोस् उनीहरूकै याद, सुत्नुहोस् उनीहरूकै याद, होइन? काहीँ कतै कसैले केही कुरा गर्‍यो नराम्रो भने पनि चित्त त्यत्तिकै दुख्ने भनेपछि कुलदेउता भन्दा खतरा भएर बसेको छ कि छैन हामी सबैको लागि, ल भन्नुहोस् त।
हो नि।
हो, हो।
त्यस्तो यो मन त नि, यो मनमा अनि त्यो दुईटा बच्चाको विषयमा कसले कुरा गर भने त तपाईँहरूलाई थाहा छैन कि बहिनी, म पहिला हुन त त्यो मान्छे मेरो सम्पर्कमा चिन्ने नै मान्छे थियो। अस्ति त्यो कन्ट्रोभर्सी चलेको थियो नि उसको, त्यो एकजना त्यो मम्मीको विषयको कुरामा क्या। र त्यो त्यतिखेर मेरो कौसीमा बाकायदा म एउटा मान्छेसँग, केटा मान्छेसँग जुधेको छु।
यता हेर्नु त।
जुधेर अहिले मेरो एकदम महाशत्रु भयो त्यो मान्छे यही कुरामा। मान्छेले हामीलाई यथार्थ कुरा हामीलाई थाहा छ, उनीहरूलाई थाहा छैन। अनि बुझ्दै नबुझिकन एउटा सानो टुप्पोको कुरा हेरेर ब्रुक ब्रुक उफ्रिन थाल्यो। म त सहनै सकेन। हेर्नु, मेरो जीवनमा अहिलेसम्म कोहीसँग तँ र म भन्ने पनि मेरो वचन भएको थिएन। तर त्यो दिन म त्यस्तो दिन आएको छ मेरो।